आजभन्दा 2500 वर्ष अगाडि नेपालको कपिलवस्तु जिल्लाको एउटा ठूलो राज्यको राजकुमारको रूपमा सिद्धार्थ गौतम जन्मिएका थिए र आज वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँको जन्म भएको थियो। उहाँको जन्म बडो हर्ष र उल्लासमय उत्सवमय वातावरणमा भएको थियो। तर दुर्भाग्यवश उसले आफ्नै ममतामय आमा मायादेवीलाई आफू जन्मेको 7 दिनमै गुमाउन पुग्छन्। त्यस पश्चात उसको बुबा राजा शुद्धोधनले उसलाई लालन पोषण गरी हुर्काउँछन्। त्यो समयमा पनि उसलाई कुनै पनि प्रकारको कमी महसुस हुन दिँदैन। उसले इच्छाएको हरेक चिजहरू उनको दरबारभित्र उपलब्ध गराइन्थ्यो। उसलाई दुःख के हो, पीडा के हो भनेर अलिकति पनि महसुस हुन दिँदैनथे। त्यस्तो प्रकारको ऐस आराम सुख शैलमा उनको बाल्यकाल बित्छ र उनी 16 वर्ष लाग्दा नलाग्दै उनको विवाह त्यस्तै राजघराना, त्यस्तै सम्पन्न परिवारको छोरी यशोधरासँग हुन्छ। र समय बित्दै जाँदा बाहिरी सुख शैल जति जे भए पनि उनीभित्र उनको मनमा कता कता बेचैनी भाव, छटपटीपना सुरु हुन थाल्छ। कुनै दिन ऊ आफ्नो गाउँबाट कुनै नजिकको अर्को गाउँ जाँदै गर्दा बाटोमा विभिन्न प्रकारको मान्छेहरू जस्तै गेरु वस्त्र लाएर खुब खुब आनन्दमा, खुब खुब मस्तीमा हिँडिरहेको, मस्ती भावमा झुलिरहेको जोगीहरू देख्छ। अलि पर जाँदै गर्दा कोही बिरामी देख्छ, कोही दुःख पीडामा परेको मानिसहरू देख्छ। तब उनीभित्र अनेकन किसिमका विचारहरूको बाढी आउन थाल्छ, जस्तै कि यो मान्छे किन मर्यो, किन मान्छेलाई दुःख पीडा भइरहेको छ, कोही मानिस सम्पन्न सुख भोगिरहे पनि भित्रभित्र किन दुःखी देखिन्छन् भने, कोही नभएर पनि कोही जोगी छन् तापनि बडो सुखी आनन्दित छन्, किन होला यस्तो भनेर यस्तै प्रश्नहरू उसको मानसपटलमा घुमिरहन्छ र मानिसको जीवनमा आइपर्ने दुःखको कारणहरूमा ऊ घोत्लिरहन्छ र यसको उत्तर खोज्न ऊ हरदम तत्पर रहिरहन्छन्। र त्यसै क्रममा उसले विभिन्न धर्मगुरुहरू, विभिन्न त्यहाँको बुद्धिजीवीहरूसँग कुरा गर्छ, तर उसलाई चित्त बुझ्दो उत्तर कसैले पनि भन्न सकिरहेको हुँदैन। अनि त्यसपछि उसले त्यही सत्यको खोज गर्ने, मानिसको दुःखको निवारणको निम्ति, त्यसको कारणको निम्ति खोज गर्ने उसले प्रण गर्छ। अनि त्यही खोज गर्ने क्रममा आफ्नो सम्पूर्ण दरबार, धन सम्पत्ति, परिवार छोडेर त्यहाँबाट टाढा कतै जङ्गल जाने, जङ्गल गएर भिक्षुको रूपमा तपस्या गर्ने साहसिक निर्णय लिन्छन्। त्यो पनि 29 वर्षको उमेरमा। करिब 4-5 वर्षको लामो कठिन कठिन तपस्या पश्चात उनले आजकै दिन वैशाख शुक्ल पूर्णिमामा ज्ञान प्राप्त, बुद्धत्व प्राप्त गर्नुहुन्छ। उहाँको सत्यको खोजहरूमध्ये यी 4 आर्य सत्यहरू बताउनु भएको थियो। यी 4 आर्य सत्यहरू संसारलाई दिनुभएको थियो, संसार सामु बाँड्नु भएको थियो। पहिलो हो, जीवनमा दुःख नै छ। दोस्रो, जीवनमा दुःख छ भने दुःखको केही कारणहरू पनि छन्। तेस्रो, दुःखका कारण छ भने त्यसको समाधान पनि छ। र चौथो, समाधान नै अष्टाङ्गिक नियम हो। यानि ती अष्टाङ्गिक नियमहरू, ती 8 नियमहरूलाई पालना गर्दै त्यस मार्गमा हिँड्यो भने हामीले ती दुःखलाई निवारण गर्न सक्छौँ। त मित्र, बुद्ध एक संस्कृत शब्द जुनको अर्थ नै जाग्नु, बिउजनु हुन्छ। यानि भगवान बुद्ध यस्तो महान व्यक्तित्व हो जो संसारको मोह, संसारको पीडाबाट माथि उठेर जस्तै कि हिलोमा फक्रिएको फूल झैँ फक्रिएको व्यक्तित्व जो स्वयं नै एक ज्योति बनेर अन्धकारमय संसारमा ज्योतिको प्रकाश फैलाउनु भयो। संसारभरि फैलिएको बुद्धका सन्देशहरूको सुरुवात स्थल, उद्गम स्थल भएकै कारणले नै आज नेपाललाई शान्तिको देश र दक्षिण एसियाकै प्रकाश भनेर पनि चिनिन्छ। आज संसारमा हेर्ने हो भने सबैभन्दा धेरै मूर्ति उहाँकै आकृतिमा बनेका छन्। यिनै शाक्यमुनिको जन्म, समाधि अनि ज्ञान प्राप्तिको दिनको रूपमा आज विश्वको उत्तरीदेखि दक्षिण ध्रुवसम्म, मृत सागरदेखि प्रशान्त महासागरको मरियान्स ट्रेनसम्म अनि बनारसदेखि बेजिङसम्म आआफ्नै तरिकाले बुद्ध जयन्ती मनाइन्छ। आज विश्व मानव सङ्कटमा छ, दुःख पीडामा छ, बडो छटपटी बेचैनीमा छ। अनि यस्तो स्थितिमा उहाँले पत्ता लगाउनु भएको आर्य सत्यलाई बुझी जीवनमा उतार्यौँ भने हाम्रो मानव जगत, हाम्रो मानव समुदाय नै सुन्दर अनि शान्त हुनेछ। उहाँको मूल सन्देश अपो दीपो भव, यानि तिमी आफै प्रकाश बन, तिमी आफै दीप बन, तिमी आफै एउटा ज्योति बन भन्ने आशय बोकेको सन्देशलाई हामीले आत्मसात गर्दै अगाडि बढ्न सकौँ। आफू प्रकाशित भई संसारमा रहेको अँधेरोलाई हटाउन सकौँ। हामीलाई यो देशमा फेरि पनि एउटा बुद्ध चाहिएको छ। त हामी प्रत्येकले आफूभित्रको बुद्धत्वलाई चिनेर बाहिर प्रस्फुटन गर्न सकौँ। यहाँलाई भगवान गौतम बुद्धको जन्मदिनको हार्दिक शुभ भाव, हार्दिक शुभकामना। Happy birthday Lord Gautam Buddha.